एप्लिकेसन विन्डो टिम खुलिरहेको
सुरु गर्नु होला।
छ। सरहरू, मेरो नाम मुरारी पाण्डे। यहाँ चाहिँ के आइरहेछ? ल मिनिमाइज गरौँ। यो टिम खुलिरहेको छ, जुम खुलिरहेको छ। मैले मेरो स्क्रिन देखिरहेछ होइन सर?
देखिरहेछ सर, एकदम राम्रो।
ल, मैले एउटा स्लाइड बनाएको छु। स्लाइडबाट यसो के के पढिन्छ त अब भ्याइयो भने भनेर यसो स्लाइडबाट देखाउँछु। मैले स्पाइडर भन्ने हो, जुपिटरबाट गर्न थालेको छु। यो स्पाइडर होइन, वास्तवमा स्पाइडर भन्नेको एप हो, इन्स्टल गर्न मिल्ने। जुपिटर पनि इन्स्टल गर्न मिल्छ, तर स्पाइडर चाहिँ अलि स्पेसल मानिन्छ। यसबाट गर्न खोजेको, तर चाहिँ
सर, फुल स्क्रिन गर्नु न सर, ल।
फुल स्क्रिन?
हजुर, त्यो पावर पोइन्टलाई फुल स्क्रिन गर्नु।
यसलाई प्रेजेन्टेसनमा लैजाउँ?
ल ठिक।
प्रेजेन्टेसनमा लैजाउँ?
ल, फुल स्क्रिन गर्नु न, मजा आउँछ त्यसमा। ल।
स्पाइडर होइन, जुपिटरमा गर्छौँ हामीले अनलाइन चाहिँ। जुपिटरमा यी फङ्सनहरू कति एप गर्ने, अलिकति नजानेको धेरै ट्रायल नगर्नु होला। कुनै बेला कसैको क्र्यास भयो भने पनि मैले सुनेको थिएँ एपहरूमा त्यस्तो। जानेको चाहिँ कोडहरू मात्र हानेर अनि आर्गुमेन्टहरू मिलाएर मात्र ट्रायल गर्नु होला। कम्प्युटर क्र्यास भयो भनेर एकपटक कतै भन्ने सुनेको थिएँ। अनि नत्र भने हेरेर कस्तो छ भनेर पहिला बुझेर अनि त्यसपछि मात्र नोटहरू पढेर अनि बल्ल ट्रायल गर्नु होला गर्ने सरहरूले। ल, यसमा हाम्रो why Python, Python भनेको रन अन विन्डोज, अनि त्यसपछि नो लाइसेन्स, नो बेरियर, केही पनि छैन भन्ने यो लाइसेन्स हुन्छ। यो बिगिनर फ्रेन्डली छ, सहिलो सहिलरी इन्डेक्सहरू, सिन्टेक्सहरू सहिलो खालका सिन्टेक्सहरू छन्, अप्ठ्यारो छैन। त्यसो भएर पाइथन भनेर भनिएको छ। यसमा हामीले सुरुमा पढ्छौँ बेसिकमा एडिसन, मल्टिप्लिकेसन कसरी अपरेट गर्छ भन्ने कुरो हामीले सिकिन्छ। मल्टिप्लिकेसन अनि पावर भनेको स्टार स्टारले दिन्छ, त्यस्तै डिभिजन, अनि त्यसपछि मोडुलो भनेको पर्सेन्टले अपरेसन गर्छ यसमा। यिनीहरूको प्र्याक्टिसहरू गर्छौँ पहिला, अनि त्यसपछि कुनै लाइब्रेरीहरूबाट फिगरहरू बनाउने गर्छौँ हामीले है। अनि त्यसपछि रिलेसनहरूको is equal to भनेपछि डबल इक्वल, हामीले अरू एपहरूमा पनि गरिसकेका छौँ। डबल इक्वल भनेको is equal to, not equal to, less than, greater than, अनि less than or equal to, greater than equal to, यसरी राखिन्छ भने असाइनमेन्ट भनेको एक्स इक्वल टु ए भनेको एक्सलाई ए भ्यालु साइन गर्ने भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज हो। त्यही अनुसार हामीले एलाई ए इक्वल टु 5 भनेर कसरी लेख्दाखेरि के भयो त भन्दा ए को भ्यालु 5 एसाइन भयो भन्ने हुन्छ। प्लस इक्वल टु गऱ्यो भने इन्क्रिज बाई पछाडि जति लेखिन्छ त्यतिले भ्यालु त्यसैमा इन्क्रिज हुन्छ, त्यही भ्यालुलाई रिप्लेस गरिदिन्छ त्यो इन्क्रिज गरेर। त्यस्तै गरी माइनस इक्वल टु गरेर अनि त्यसपछि भ्यालु लेखियो भने त्यसैमा भ्यालु घटाएर अनि त्यसपछि राखिदिन्छ त्यसैमा। स्टार इक्वल टु भन्यो भने हाम्रो replace by multiple of पछाडिको रिप्लेस मल्टिपल गरेको छ त्यसैले रिप्लेस गरिन्छ। यस्ता कुराहरू हामीले गरिन्छ है, प्र्याक्टिस गरिन्छ। त्यसपछि लुपहरूमा मैले फर लुप र वाइल लुप अनि if else loop भन्ने मात्र, if else, else if भन्ने तिनीहरू लुप मात्र प्र्याक्टिसमा गरेको छु, त्यही सिकाउँला। अनि त्यसपछि लिस्टहरू हुन्छ। यसमा डाटाहरू कलेक्सन गर्दाखेरि लिस्टमा इन्डेक्सिङ कसरी गरिन्छ भन्ने सिकिन्छ। एसेसिङ, अब इन्डेक्स गरेपछि यति नम्बरको भ्यालु कसरी निकाल्ने, इलिमेन्ट कसरी एसेस गर्ने भन्ने हुन्छ। नेस्टिङ गरेर नेस्टिङ गर्ने सिकिन्छ।
स्लाइसिङ गर्न सिकिन्छ, डिलिटिङ, इन्सर्टिङ सिकिन्छ, सर्टिङ सिकिन्छ है। मैले
सर, यो स्लाइसिङ भनेको के हो सर?
स्लाइसिङ भनेको जस्तै मेट्रिक्सको फर्स्ट कोलम मात्र भन्यो भने स्लाइसिङ भयो, होइन? मेट्रिक्सको फर्स्ट कोलम भन्यो भने, फर्स्ट रो भन्यो भने तिनीहरू स्लाइसिङ हो।
अनि नेस्टिङ?
नेस्टिङ भनेको नेस्टेड नै लिस्टबाट नै। नेस्टिङ भनेको इलिमेन्टको सबसेटहरूको कलेक्सन गराइन्छ नि, त्यस्तोलाई सब ऊ भयो, पावर सेट भनिन्छ नि, सबसेटहरू कलेक्सन भयो नि सर। त्यस्तो पावर सेट जस्तो हो वास्तवमा नेस्टिङ भनेको। भित्र फेरि लिस्टहरू, लिस्टहरूको पनि लिस्ट भनेको नेस्टिङ भयो।
यो म्याथमै होइन युज गर्ने हामीले अब?
यो कसरी गरिन्छ, कसरी एसेस गरिन्छ भन्ने कुरो। एसेसिङ भनेको भित्रको इलिमेन्ट एउटा चाहियो भने कसरी गर्ने भनेर एसेसिङ हो। अनि डिलिटिङ कसरी गरिन्छ, इन्सर्टिङ कसरी गरिन्छ, इलिमेन्ट नयाँ थप्ने घटाउने, यो लिस्टमा हुन्छ धेरै जसो, टुपल्समा कुनै काम हुँदैन। अनि सेट पढिन्छ, डिक्सनेरीको त सामान्य नै गरिन्छ है। अनि त्यसपछि लाइब्रेरीहरू भनेर हाम्रो म्याटल्याब के म्याट प्लट लाइभ डट पाइ प्लट भन्ने धेरै जसो युज गरिन्छ प्लटिङको लागि। नमपाई युज गरिन्छ, पान्डा अलिअलि स्ट्याटिस्टिक्सको लागि युज गरिन्छ है। स्ट्याटिस्टिक्सको पनि अलिअलि गरौँला। यति नै हो मैले पढाउनेको। प्लटिङ 2D 3Dको पनि एक दुईवटा गरौँला, 2Dमा 3Dमा। यति नै हो मैले सिकाउन खोजेको कुराहरू है। जानेको 4-5 दिन किर्तिपुर गएर पढेको थिएँ मैले, अनि त्यस्तै अनुसार स्लाइडहरू पढेर त्यसो गरेर गर्न खोजेको है। ल अब सुरु गरौँ। अपरेसनहरू सिकिन्छ सुरुमा। अपरेसन भनेको मेसेज के आएको छ, एकपल्ट मेसेज हेर्छु है मेसेन्जरमा, यो अरू नै मेसेज हुन्छ। यसमा ब्राउजरमा जानुहोस् र जुपिटर भनेर सर्च गर्नुहोस्, JUPYTER। Install नगरिकन पनि गर्न सकिन्छ। जुपिटरभित्र अनि प्रोजेक्ट जुपिटर भन्ने छ, jupyter.org, त्यसलाई क्लिक गर्नुहोस् सबैले है, प्र्याक्टिस गर्नेहरूले। घनश्याम सर देखिरहेछ?
सर।
ठिक छ गुरु, ठिक छ।
मुरारी सर।
देखिरहेछ सर।
गोविन्द सर।
JUPYTER हो सर।
JUPYTR, यसमा क्लिक गरौँ। अब सबैले दुईटा डिभाइस छ भने त सहिलेरी गर्न मिल्छ।
सर, यो पाइथन कम्पाइलरमा गर्नु र यसमा गर्नुमा के फरक पर्छ सर अनलाइनमा?
अनलाइन गर्दाखेरि पाइथन इन्स्टल गर्नलाई अब
नै मैले भनेको त्यो अनलाइनमा पाइथन कम्पाइलरमा गर्नु र यसमा गर्नुमा के फरक छ भनेको सर?
यसमा डाटाहरू डाउनलोड गर्दाखेरि सहिले डाउनलोड भएको हुँदैन, उसमा सबै फाइलहरू एडिट गरेर आउँछ होइन, एडिट गर्नु मिल्छ। यसको फाइलहरू आइजिपी के अरे IPYNB भन्ने फाइलमा हामीले प्र्याक्टिस गर्छौँ, त्यो फाइल डाउनलोड त हुन्छ, तर चाहिँ उसमा कम्पाइलरमा धेरै फिचरहरू हुन्छ, यसमा पनि गर्न सकिन्छ, केही फरक पर्दैन। प्र्याक्टिस सिक्नको लागि हो। अब सधैँ चलाउनुहुन्छ भने त इन्स्टल गरेर गर्दाखेरि राम्रो हुन्छ। एकैचोटि कन्सोल एकैचोटि आउँछ, छेउमा कन्सोल हुन्छ, यता एडिटर हुन्छ होइन। यसमा चाहिँ एकैचोटिमा एडिटर कन्सोलहरू हुन्छन्, अब एउटा देखिन्छ एउटा लुकेको हुन्छ, त्यस्तो हुन्छ यसमा। ल यसमा क्लिक गरेँ है मैले। Project try in browser, mobile app पनि छ यसको, मोबाइल एपमा पनि मिल्छ।
सर यो सर यसमा जाँदाखेरि के अरे जुपिटर भनेर जाने सर, जुपिटर के अरे सर?
जुपिटर मात्र सर्च गर्नु हो भने jupyter.org खुल्छ, जुपिटर प्रोजेक्ट जुपिटर भन्ने खुल्छ, अनि त्यसभित्र जुपिटरलाई क्लिक गर्नु पर्यो। पुरै जुपिटर भनेपछि यो आउँछ।
जुपिटर पाइथन भन्ने होइन सर?
jupyter.org भन्ने खोल्नु पर्यो।
ए, ठिक छ सर।
च्याटमा नि राखिदिएको छु नि।
ल सर। भयो सर, अगाडि बढौँ।
अब त्यसपछि ट्राई इन ब्राउजर भन्ने चाहिँ ब्राउजरमा ट्राई गरौँ हामी। ट्राई इन ब्राउजर भन्ने तल छ। अनि त्यस पछाडि यसमा जुपिटर ल्याब भन्नेलाई क्लिक गरौँ। जुपिटर ल्याबलाई क्लिक गरौँ। अनि यसपछि लोड गर्न टाइम लाग्छ एकछिन। एउटा इन्ट्रोडक्सन फाइलहरू खुल्छ है सुरुमा। इन्ट्रो डट फाइल, यसलाई क्लोज गरे पनि भयो। तल कस्तो कस्तो खालको बनाउन सकिन्छ कोड सहितको एउटा इक्जाम्पल दिएको छ। यस्तै अर्को नयाँ फाइलमा हामीले सुरु गर्छौँ। त्यसलाई क्लोज गरेर फाइलमा न्यू नोटबुक, फाइलमा गएर न्यू नोटबुकमा क्लिक गरौँ।
फाइलमा गएर
फाइलमा गएर नोटबुकमा, न्यू भित्र नोटबुक, कन्सोल भन्दा नि नोटबुक सहिलो हुन्छ हामीलाई। नोटबुकमा एकै लाइनमा तलतिर रिजल्टहरू दिन्छ।
न्यू छ सर, न्यू छ, न्यू लन्चर छ।
सर, यो
न्यू लन्चर भन्दा नि उ गर्नु पर्यो, न्यू फाइल भित्र जानु पर्यो।
सर, यो C++ 23 आउँछ हो सर?
23 भन्दा नि अर्को हामीले चाहिँ पाइथनै गरौँ न।
होइन, त्यहाँ त्यो माथिपट्टि न्यू भन्ने छ नि सर, न्यूकै साइडमा लानु त अरू अप्सन खुल्छ न्यूकै साइडमा।
न्यूकै साइडमा गएपछि अनि हामीले त्यो भित्र C++ 23 को ठाउँमा क्लिक गरेर पाइथन पाइओआइडी क्लिक गरौँ। पाइओआइडी।
न्यू भित्र गएर हामी केमा जाने सर?
नोटबुकमा सर।
ए, नोटबुकमा जाने।
अनि पाइथन पाइओआइडी भन्नेमा क्लिक गरौँ। त्यो C++ 23 होइन, हामीले पाइथन हामीले सिक्ने हो।
पाइथन पोलिडाइडमा।
पोलिडाइडमा हो।
कता आयो सर, थाहा भएन सर, अलि झुक्कियो।
त्यो क्लिक गरेपछि यो आउँछ सर। फाइल भित्र क्लिक गरेपछि, न्यू भित्र क्लिक गरेपछि यो आउँछ, सेलेक्ट कर्नेल भन्ने आउँछ। यसलाई सेलेक्ट गरेपछि हाम्रो पाइथनको एउटा फाइल।
मुरारी सर।
हजुर।
मैले हजुरले भने चाहिँ फाइल भित्र गएर न्यू भित्र गएर अनि अब त्यहाँ notebook, console, terminal, text file भन्नेहरू छ।
नोटबुकमा जाउँ सर।
ए, नोटबुकमा गएँ सर, अनि क्लिक गरेपछि C++ 23 आयो।
C++ 23मा क्लिक गरेर माथि गएर पाइथन पाइओडी भन्ने चाहिँमा क्लिक गर्नुहोस् सर।
ए, पाइथन पाइडाइड हो, पायोडाइड हो कि पाइडाइड?
हो सर।
अनि always start the preferred kernel भने त्यही गरौँ कि नगरौँ?
त्यही हो, यो भयो सर। अब यसभित्र हामीले कोडहरू राखिन्छ, अनि सिफ्ट इन्टर गरेपछि रन हुन्छ, अनि रिजल्ट आउँछ सर।
ए, सिफ्ट इन्टर।
सबैको सिक्न खोज्नु सबै डिभाइस भएकोले गरिसक्नु होला होइन अब?
ल सर, यता ल्यापटप र मोबाइल दुइटैमा छ। हजुरले भनिसक्यो त, अब नयाँ के गरौँ त्यहाँ?
ल, सबै म सुरु गरेँ है ल।
ल ल सर, ल ल, एकदम रेडी भयो सर। सबै सरहरूले मोबाइल र दुईवटा डिभाइस गर्नुभयो होला, त्यसो भन्दा सजिलो हुन्छ। यता हेर्दै गरिन्छ अनि हाम्रो यो रेकर्ड पनि हुन्छ सर। रेकर्ड हाम्रो उसमा राख्छौँ हामीहरू, त्यसले गर्दा सरहरूले चिन्ता गर्नु पर्दैन।
A equal to 5, B equal to 6 भनेर
सर, केमा बस्छ हजुर?
रेकर्ड हाम्रो एसपिएफटी
असाइन भयो 5, बी को भ्यालु 6 असाइन भयो हो।
अब प्लस गर्नु पर्यो भने के गर्नु पर्यो? ए प्लस बी गरिन्छ। C equal to A plus B गरौँ, ए प्लस बी गरौँ। अब यिनीहरूको रिजल्ट हेर्नु पर्यो भने हाम्रो सी प्रिन्ट सी गरिदिउँ होइन। प्रिन्ट सी गर्यो भने हाम्रो सीको भ्यालु दिन्छ, 11 आउँछ हो। 5 र 6 को भ्यालु एड गर्दाखेरि 11 आउँछ। एडिसन यसरी दुईटा एलिमेन्टहरूको एडिसन 3 प्लस 4 गरे पनि एकैचोटि आउँछ है। 3 प्लस 4 गरेर सिफ्ट इन्टर गर्नु हो भने रन गरेर रिजल्ट समेत दिन्छ है। असाइन गरेको प्यारामिटरहरूको एड गरे पनि भयो अथवा नम्बर एड गरे पनि नम्बरहरू पनि एड गरेर दिन्छ यसमा।
सर, त प्रत्येक लाइनमा एउटा लेख्नु सर?
बुझिएन। बुझिएन सर, बुझिएन।
ए इक्वल टु 5 लेखेँ होइन मैले। यहाँ सबै डिलिट गर्छु भन्नुहोस् है। यो सेलै डिलिट गरिदिन्छु म, सेल डिलिट गर्छु अनि सुरुबाट सिकाउँछु ल। ए इक्वल टु 5 लेखेँ मैले अनि इन्टर गरेँ। बी इक्वल टु 6 लेखेँ, इन्टर गरेँ। अब C equal to A plus B गरेँ अनि प्रिन्ट सी गरेँ भने हाम्रो के आयो त? ए र बीको एडिसन भयो। यसलाई रन गर्नको लागि सिफ्टसँग इन्टर गरिदियो भने रन हुन्छ अनि भ्यालु आउँछ, 11 आउँदो रहेछ। यसरी एड गर्ने प्रोग्राम जस्तो बनाउन सकिन्छ। अब इनपुट गर्ने भन्ने अलि लास्टमा सिकाउँला। इनपुट गर्दाखेरि इन्टेजरको ठाउँमा स्ट्रिङ राखियो भने अप्ठ्यारो पर्ने हुन्छ त, त्यसो भएर त्यो चाहिँ अलि लास्टमा सिक्छौँ हामीले। अहिले यो एडिसन मल्टिप्लिकेसनहरू कसरी गर्छ भनेर सिकाउँ है। एसाइनमेन्टमा जस्तै अब फाइभमा ए इक्वल टु 5 थियो, A plus equal to 7 गरियो भने के हुन्छ? एलाई रिप्लेस गरिदिन्छ 7 एड गरेर। A plus equal to 7 गर्यो भने एलाई सेभेनले एड गरेर, जस्तै हेऱ्यौँ भने अब ए भनेको कति छ त? प्रिन्ट ए गरौँ। प्रिन्ट ए, सिफ्ट इन्टर गरिदिनु। सिफ्ट इन्टर गऱ्यो भने रन भएर कोड पनि त्यहाँ दिन्छ। पछि माथि लगेर कर्सर लगेर कोड एडिट गर्न पनि मिल्छ है। पहिला ए इक्वल टु 5 थियो, अहिले के भयो त? 5 ए 7 एड गरेर 12 भयो। एकपटक तिनटै चारवटै कोहरू गरौँ है। C D equal to A star B गरौँ अनि D equal to run नगरिकन कोडलाई अरू थप्नु छ भने इन्टर मात्र, अनि रन गरेर गर्नु छ भने सिफ्ट इन्टर गरिदिनुहोस्, रन हुन्छ, कोड रन भएर भ्यालु दिन्छ। E equal to A by B, A by B राखिदिउँ। अनि त्यस पछाडि ECD F equal to A modulo, modulo भनेको पर्सेन्ट छ, पर्सेन्ट बी राखिदिउँ। कति कति भ्यालु आउँछ त हेरौँ है। अब print A comma B comma C comma D comma E comma F, एफसम्म पुगेको छ हो। त्यो के आउँदो रहेछ हेरौँ है। ए भनेको 12 भन्ने भइसकेको छ बढाएपछि, अनि बी भनेको 6 भएको छ, 6 त सुरुमै राखेको। अनि ए बाई बी भनेको होइन, डी सी भनेको ए प्लस बी छ। ए प्लस बी भनेको सुरुको हामीभन्दा पहिलेकै हो, ए प्लस बी 11 आइसकेको छ। अनि मल्टिप्लाई गर्दाखेरि कति त? डिए इन्टु बी गरियो, 12 छक्का 72 आयो, ए इन्टु बी गरियो। अनि ए बाई बी गर्दाखेरि डेसिमलमा 2.0 आयो।
यहाँ डेसिमल अर्को दिएन है। यो इन्टेजर टाइप, यिनको टाइपहरू पनि हेरौँला। ई भनेको अनि यफ भनेको रिमाइन्डर। 6ले 12लाई डिभाइड गर्दा त रिमाइन्डर 0 आउँछ, 0 आयो। यसमा टाइप ए भनेर हेरौँ त, टिवाइपी टाइप ए। ए को टाइप कति हुन्छ त? इन्टेजर हुन्छ, तर चाहिँ ई को टाइप के हुन्छ? टाइप, डाटा टाइप पनि हेरौँ। डाटा टाइप ई भनेको फ्लट आउँछ है। फ्लट, फ्लट भनेको डेसिमल भ्यालुहरूलाई फ्लट भन्छ कोडिङको ल्याङ्ग्वेजमा, यो कोडिङहरूमा। ई चाहिँ डेसिमलको नम्बर हो, अरू सबै इन्टेजर हो। आइएनटी आउँछ टाइप। यफ भनेको पनि इन्टेजर भयो, रिमाइन्डर पनि इन्टेजर हुन्छ। यसरी हामीले प्लस गरियो, माइनस गरियो, मल्टिप्लाईले सब्सटिट्युट गर्ने, मोडुलले सब्सटिट्युट गर्ने गर्न सकिन्छ।
सर, त्यो फ्लोट इन्ट आयो नि, त्यसको मिनिङ के हो?
फ्लट भनेको डेसिमल पोइन्टमा भएका नम्बरहरू, रियल नम्बर भनौँ होइन। अनि इन्टेजर भनेको अब 1, 2, 3, -1, -2हरू तिनीहरू भयो, इन्टेजर भयो। आइएनटी भनेको इन्टेजर, फ्लट भनेको डेसिमल पोइन्टमा भएको रियल नम्बर।
ठिक छ।
अनि टाइपबाट हामीले जसरी दुई टाइपको गऱ्यो। अब लिस्टहरू बनाइयो भने जस्तै हामीले स्ट्रिङ र लिस्ट पनि, स्ट्रिङ पनि बनाऊ। A equal to Python, Python, Python भनेर इन्भर्टेड कमाभित्र लेखियो भने सिङ्गल अथवा डबल जुन भए पनि हुन्छ। एउटैबाट सुरु भएर एउटैमा इन्ड हुनुपर्छ। पाइथन भनेर लेखियो भने टाइप ए भनेको के होला? टाइप ए भनेको स्ट्रिङ हुन्छ। स्ट्रिङ भनेको ल्याङ्ग्वेजहरू भएको है। अब यस्तै यसलाई ब्राकेट अर्को युज गरेर गरौँ। A equal to Python Java भनेर के के लेख्ने लेखौँ है। Python, Python bracket, large bracket use गरेको छु है, लिस्ट बनाउनु खोज्दैछु मैले। अनि त्यसपछि सी, अनि त्यसपछि C++, C++।
गुरु, गुरु, अल्मलियो, अल्मलियो।
हजुर?
कता अल्मलियो लियो, त्यही इन्टिजर फ्ल्याटसम्म पुग्यो, यो पाइथनतिर गएपछि अल्मलियो सर।
पाइथन गएपछि पाइथन भनेको स्ट्रिङ हो भन्न खोजेको मैले है। ए इक्वल टु अनि इन्भर्टेड कमाभित्र पाइथन भनेर हान्यो भने के भयो त? पाइथन भनेको स्ट्रिङ रहेछ। अब ए भनेको के होला? अबको ए, नयाँ ए चाहिँ के होला? अहिलेको एलाई त रिप्लेस गरिसक्यो पाइथन ए भन्नेलाई नयाँ राखेपछि नयाँ आयो। त्यो भनेको लिस्ट हुन्छ है। टाइप ए भनेर अब हानौँ, टाइप ए लिस्ट हुन्छ। लिस्टहरू राखेको हुन्छ, लिस्टको नेस्टिङ लिस्ट, नम्बरहरूको लिस्ट, त्यस्तो हुन्छ। अब ए भित्रको ए को इन्डेक्सिङ गर्छौँ है। इन्डेक्स ए को फर्स्ट इलिमेन्ट भनेर निकाल्नु पर्यो। पाइथन भने कसरी लिने? ए अनि लास्ट ब्राकेट जिरोबाट सुरु हुन्छ। जिरो गऱ्यो भने के हुन्छ? फर्स्ट इलिमेन्ट आउँछ। इन्डेक्सिङ कहाँबाट सुरु हुन्छ?
ए आयो भने पाइथन आउँछ, पाइथन।
पाइथन आउँछ हो यसबाट।
अँ।
ए जिरो भनेर हानियो भने पाइथन आउँछ है। ल, हो कि होइन हेरौँ त। पाइथन आयो है।
वान हान्यो भने सी आउँछ।
वान हान्यो भने सी आउँछ, टू हान्यो भने प्लस प्लस आउँछ।
प्लस प्लस आउँछ।
-1 हान्यो भने कति आउँछ?
-1 हान्यो भने जिरो आउँछ, केही पनि हुँदैन।
-1 हान्यो भने लास्टको आउँछ सर, नेगेटिभ इन्डेक्सिङ हुन्छ।
ए अँ।
ल हेरौँ है। ए अनि यो लास्ट ब्राकेट हान्नुपर्छ है। इन्डेक्स गर्दाखेरि -1 हान्यो भने -1 हान्यो भने के आउँछ? C++ आउँछ। टू हान्नु र के -1 हान्नु एउटै हुन्छ। दुईटा इन्डेक्सिङ भयो त्यसो भएर।
यो नम्बर लिँदाखेरि ब्राकेटमा राख्ने होइन, मतलब त्यो के अरे, हामीले नम्बर लिँदाखेरि लिस्टिङ गर्नु पर्यो, त्यो भयो भने अर्को चाहिँमा कर्ली त्यो उसमा राख्नु पर्यो होइन सर?
लार्ज ब्राकेटमा राख्ने हो सर इन्डेक्सहरू।
इन्डेक्सहरू।
इन्डेक्सिङ गर्ने चाहिँ त्यसरी हुन्छ। अरू अनि भित्रको भित्रको नेस्टेडको इन्डेक्सहरू पनि गरौँला होइन। जस्तै माथिको A equal to B equal to लेखौँ न है। ए लेखेका थियौँ, बी इक्वल टु के लेखौँ त? पाइथन। फेरि लेखेँ है मैले, बी इक्वल टु पाइथन अथवा बी इक्वल टु A0 भने त्यही पाइथन पनि आउँथ्यो है, डिफाइन गर्नु मिल्थ्यो। अनि यसको बी 0 भनेर हान्यो भने के हुन्छ? पी आउँछ हो। इन्डेक्स यो स्ट्रिङहरूको पनि सिरियल्ली इन्डेक्स गरेको हुन्छ। स्ट्रिङहरू नि त पाइथन भनेको त स्ट्रिङ हो। स्ट्रिङभित्र पनि first letter, second letter, third letter भनेर लेखेको हुन्छ। बी -1 गऱ्यो भने कति आउँछ त? बी एन आउँछ।
एन आउँछ, एन, एन।
यस, -1 गऱ्यो भने एन आउँछ।
किन एन आयो सर त्यहाँ?
हजुर?
त्यो पाइथनको
पछाडिबाट काउन्ट गर्नु। अगाडि ठाउँ छैन पछाडि।
लास्ट इलिमेन्ट भनेको एन छ, त्यसो भएर एन आएछ।
पाइथनको लास्टको नम्बर एन?
अँ।
ए।
अब सेकेन्डबाट थर्डसम्मको भन्यो भने कसरी गर्ने? दुईटा एलिमेन्ट चाहियो हामीलाई हो। बी
1, 2 गर्ने।
2, 1 होला, 2, 3।
2 राखौँ है। वानदेखि 2, 3 राखौँ। थ्री त छ नि होइन। ब्राकेट, लार्ज ब्राकेट है, लार्ज ब्राकेट गरौँ। टिवाई आयो। वान भनेको कुन भयो? जिरोमा पी पर्यो, अनि त्यसपछि वाइ पर्यो, टी पर्यो, वान र टू। अनि वानदेखि थ्रीसम्म भनेको वानबाट थ्रीसम्मको, वान भनेको पीबाट टीसम्म भनेको थर्ड भनेको थ्रीसम्म भनेको टी पर्यो, वाइटी आयो। यसरी इन्डेक्सिङ यसरी भएको हुन्छ है। इन्डेक्सिङ अझ अझ डिटेलमा गरौँला अझ। जस्तै A equal to matrix A भनेर लेखौँ, मेट्रिक्स जस्तो बनाऊ।
यसले सर, यो 1 3 गर्दाखेरि वानमा त वाइ आयो, टूमा त टी आयो, अनि थ्रीमा त एच हुनुपर्ने त, why.
A exist गर्छ, जिरोबाट सुरु हुन्छ होइन। अनि लास्ट इलिमेन्ट चाहिँ इलिमेन्ट गरेको हुँदैन, एक्सक्लुड गर्छ यसमा सर। जिरोबाट सुरु हुने भएकोले लास्ट इलिमेन्ट एक्सक्लुड गर्छ। लास्टसम्म भन्यो भने एक्सक्लुड गर्छ। त्यस भएर ई प्लस वान लेख्नुपर्छ हामीले। लास्टमा इन्डको प्लस वान गऱ्यो भने ई प्लस वान चाहिँ हाम्रो एक्सक्लुड भएको हुन्छ। इन्डेक्सिङमा त्यो हुन्छ। जिरोबाट सुरु हुन्छ, नेगेटिभ इन्डेक्सिङ हुन्छ, नेगेटिभ पनि हुन्छ। -1, -2 भनेको सेकेन्ड लास्ट, थर्ड लास्ट त्यसरी आउँछ। अनि दुईटा इन्डेक्स हुन्छ त्यसो भएर कुनै पनि एलिमेन्टको। त्यसो भएर अनि यसमा कोलम गर्दाखेरि लास्ट इलिमेन्ट एक्सक्लुड गरेको हुन्छ।
सर, एकपल्ट 0 3 गरौँ त सर। 0 3 गर्दा कति आउँछ?
अँ ल, बी
के भन्यो नि?
जिरो सेमिकोलन अनि थ्री गर्ने होइन, हाम्रो
के हो, थाहै भएन।
पी पनि आउँछ है। पी
के भएको?
लास्ट थर्ड एलिमेन्ट त एक्सक्लुड भयो।
सर।
1 2 3 भनेर आउँछ त, लास्ट एलिमेन्ट एक्सक्लुड भयो, पिवाइटी आयो।
भयो क्या साँच्चै, म त्यसै
नारायण सर, हजुर म्युट हुनु न ल। ल सर, सर अनम्युट गर्नु त सर। सरले म्युट गरेर बस्नुभयो भने अनि क्वेसन सोधेर फेरि अनम्युट गर्नु न।
हल्ला छ भने। मुरारी सर, अनम्युट गर्नु होला। मुरारी sir, Murari sir, Murari sir, unmute गर्नु न। मुरारी सर, अनम्युट गर्नु न, साउन्ड आएको छैन।
ल भयो भयो सर, भयो सर, भयो ल।
ए ल।
अब यसमा सहिलो एउटा इन्डेक्स भयो भने भयो। अब अलि धेरै लामो खालको लिस्ट बनाउँ न है, अनि इन्डेक्सिङ कसरी गर्छ भन्ने अझ हेरौँ है। जस्तै एराई जस्तो गरौँ, मेट्रिक्सभित्र 1 नम्बर राखौँ न, 1, 2, 1 लेख्थेन है, 1 लेखौँ न, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 राखेँ है मैले। ए भयो। ए भनेको अहिले के छ त 1बाट 10 सम्मको इन्टेजरहरू सिक्वेन्समा छन्। अब अड प्लेसको इभेन प्लेसको त्यस्तो पनि छुट्याउन सकिन्छ। अड प्लेस भनेपछि कस्तो हुन्छ त, ए अनि कोलन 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 -2, होइन 2 राखिदिउँ त के आउँछ, 1357 आयो। सुरुदेखि कोलन मात्र लेख्यो भने सबै भन्ने देखाउँछ हो, तर डिफ्रेन्स भनेर त्यो थर्डमा यहाँनिरको कोलमले सुरु हुन्छ, यहाँ इन्ड हुन्छ, अनि त्यसपछि यहाँ चाहिँ के हुन्छ लास्टसम्म भन्ने भयो। अनि यो चाहिँ के भयो, स्टेप भयो। स्टेप 2 स्टेपमा गयो भने इन्डेक्सिङ गर्दाखेरि कति भयो, 1 3 5 7 9 आयो। त्यस्तै 0बाट सुरु गर्यो भने ए को इभेन प्लेसको आयो, अड प्लेस आयो, इभेन प्लेस निकाल्नु पर्यो भने के गर्नु पर्यो, 0 कोलन राख्नु पर्यो, अनि त्यस पछाडि फेरि कोलन, अनि त्यस पछाडि 2 राख्यो भने हाम्रो के हुन्छ, 0 भने 1बाट गर्नु पर्यो, 1 है, यहाँ 1। यसमा यो जुपिटरमा के हुन्छ भने हामीले कोड चाहिँ यसरी एडिट गर्न मिल्छ। माथि लगेर माथिकै पनि कोड एडिट गर्छु भने यहाँ माथिकै पनि यहाँ लगेर क्लोजर राखेर एन्ड गरेर फेरि रन गर्न मिल्छ है। यस्तो सहिलो सिक्नको लागि सहिलो प्लेटफर्म हो जुपिटर। इन्डेक्सिङको बारेमा थोरै भने अब लेन्थहरू इन्टेजर स्ट्रिङ फ्लट भइसक्यो है। एप्रिहेन्ड गर्ने अब टाइप इन्सर्ट गर्नु पर्यो लिस्टमा भने कसरी गर्ने?
तर एउटा कुरो नि मुरारी सर, जस्तो त्यो हामीले इन्डेक्सिङ गर्दाखेरि अगाडि दिएको जुन जस्तो यता माथि पनि प्रयोग भयो, फेरि पछि पनि प्रयोग भयो, त्यसले पहिलाको नम्बरलाई डिस्टर्ब गर्दैन?
हजुर। हजुर, पहिलोको नम्बरलाई डिस्टर्ब गर्ने भने 0बाट सुरु हुन्थ्यो, 1बाट सुरु भयो, अनि 2 भयो, 3 भयो सर।
होइन, मैले भन्न खोजेको माथि पनि यता प्रयोग भएको छ नि त सुरुको।
पछि आयो भने पहिलाको डिलिट भयो, रिप्लेस भइसक्यो सर।
ए
यहाँ रन गर्दाखेरि त्यही हुन्छ, तल रन गर्दाखेरि ए भन्ने मैले नयाँ लेखेँ भने पहिलाको ए गइहाल्यो सर।
अब यसको युज चाहिँ केमा हुन्छ सर?
यो त अड इभेन प्लेसको अक्षरहरू चाहिँ झिक्नु पर्यो भने पनि मिल्छ होइन। अनि त्यसपछि नम्बरहरू पनि बिचको नम्बरहरू झिक्नु पर्यो भने पनि मिल्छ। इन्डेक्सिङहरूले धेरै राम्रो काम गर्छ सर। जस्तै हामीले
अनि सर हजुरले जस्तो माथि ए भनेर कुनै तपाईँले भेरिएबल सिलेक्ट गर्नुभयो होइन सर?
हजुर।
अनि तल आएर पनि ए भनेर अर्को ए भनेर फेरि तपाईँले भेरिएबल सिलेक्ट गर्नुभयो भने माथिको को भेरिएबल के हुन्छ?
माथिको भेरिएबललाई रिप्लेस गरिसक्यो सर।
अनि माथिको भेरिएबल ए नभएर A1 भएर बस्छ कि कस्तो हुन्छ सर? जस्तो उसमा हुन्छ नि सर।
हुँदैन सर, हेर्नु न, ए भनेको अहिले 1देखि 10सम्म छ। तर यहाँ माथि भन्नुहुन्छ भने सिरियल्ली हुन्छ। हाम्रो ए भनेको यहाँनिर ए भन्नुहुन्छ भने के हुन्छ? लिस्ट हुन्छ, पाइथन हुन्छ हो। A1 भन्यो भने, ए भन्यो भने लिस्ट भयो टाइप। यहाँको यहाँसम्म ए चाहिँ पाइथन थियो हो। ए भनेको फेरि यहाँ लिस्ट बन्यो, अर्को पाइथन सी सी प्लस बन्यो। अनि त्यस पछाडि A0 भनेको पाइथन आयो यहाँ लिस्टमा। अनि त्यस्तै गरी बी भनेको पाइथन मात्र राखियो, B0 भनेको पी आयो, B-1 भनेको लास्टको एलिमेन्ट आयो। त्यस्तै गरी पछि यो प्रत्येक कोलममा नयाँ राखेपछि माथि जाँदाखेरि माथि नै हुन्छ यो प्रोग्राममा। तर अरू प्रोग्राममा के हुन्छ, रिप्लेस भइसकेको हुन्छ सर। जस्तै स्पाइडरमा एउटा भेरिएबललाई नयाँ डिफाइन गरियो भने एसाइन गरिहाल्यो, भेरिएबलको लिस्ट हुन्छ। यसमा चाहिँ अर्कै भयो होइन। स्पाइडरमा गर्दाखेरि त ए भनेर नयाँ डिफाइन गरियो भने त पहिलाको ए बसेको हुँदैन। स्मलको स्मलमा बसेको छ होइन। स्मल ए इक्वल टु 5 भन्ने आउँछ, 12 भन्ने आउँछ होइन।
हस् सर, हस्, क्लियर भयो।
स्मल ए छ, तर क्यापिटल एमा अरू प्रोग्राममा हामीले चाहिँ नर्मल्ली गर्दाखेरि रिप्लेस भइसकेको हुन्छ सर। यो स्टेप स्टेपमा के भएको छ भनेर हुन्छ। अब 221मा गएर रिप्लेस भयो। माथिको स्टेपमा हेर्दाखेरि ए हान्यो भने यहाँ ए हानेर इन्टर गर्यो भने, ए भनेर इन्टर गर्यो भने अहिले तलकोले फेरि माथि काम गर्यो, माथि पनि रिप्लेस भइसकेको छ। ए इक्वल टु भयो। अब के गरौँ त भन्दा एमा इलिमेन्ट थपौँ अथवा डिलिट गरौँ, इन्सर्ट गरौँ है। ए डट कति राख्नु पर्यो त हामीले? ए एप्रिहेन्ड एपेन्ड कति राख्ने त लास्टमा भनेको 11 राखौँ हो, 11 राखौँ। ब्राकेट, अहिले ब्राकेट दुई थरी ब्राकेट राखेको छु मैले। त्यो ब्राकेट चाहिँ कुन राख्नुपर्ने? स्मल ब्राकेट है एप्रिहेन्ड पछि। अब ए भनेको कति छ? माथि गयो, क्लोसर माथि गयो है। अब ए भनेको कति छ? 11सम्म छ, एउटा थपियो त्यसमा एलिमेन्ट। अब 10 डिलिट गर्नु पर्यो भने के गर्नु पर्यो? रिमुभ ए डट रिमुभ कति? 10 भन्यो भने 10 डिलिट गर्छ है। ल हेरौँ, प्रिन्ट ए भनेर हाने पनि भयो, ए मात्र हाने पनि देखिन्छ। पिआरआइएनटी प्रिन्ट ए। प्रिन्टको पी क्यापिटल भयो है, स्मल हान्नुपर्ने मैले। यसमा सहिलो माथि गएर कोडहरू हामीले एडिट गर्न मिल्छ। 10 छैन हो, 10 डिलिट गरियो हामीले। कुनै रेन्ज नै डिलिट गर्नु पर्यो भने पनि रेन्ज डिलिट गर्न सकिन्छ। जस्तै 5देखि 7सम्म डिलिट गर्नु पर्यो भने ए डट रिमुभ ए 5 भनेको कति element? 0 1 2 3, 0 1 2 3 4, फोर्थ एलिमेन्ट हो 5 भनेको। अनि यहाँ कोलन राख्यौँ, फोर्थ एलिमेन्ट, फोर्थदेखि कतिसम्म? 7सम्म गर्नु पर्यो भने फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ हान्नु पर्यो। 7सम्म गर्नु पर्यो भने 7। List remove, not in list.
ए भनेर ए हानेको यो इन्डेक्सभित्र मिलेन, एउटै भित्र मिलेन। यसमा 5 6 भनेर भन्यो भने यहाँ कमा दिएर 5 र 7 डिलिट गर्ने भने रिमुभ यसरी भन्दा एउटा मात्र भएन। लिस्टमा सर्टेनदेखि सर्टेनसम्म भने डेल डेल चाहिँ हुन्छ। यसरी लिँदो रहन्छ है। एउटा एलिमेन्ट डिलिट गर्नलाई हामीले रिमुभ गर्दाखेरि एउटा एलिमेन्ट मात्र गर्न मिल्छ। फोरलाई गर्नु पऱ्यो भने फोर मात्र राख्नु पऱ्यो, एउटा एलिमेन्ट मात्र लिन्छ। फोर पनि छैन अब एमा है। ए ए डट रिम प्रिन्ट ए। फोर पनि छैन। फोर पनि एउटा एउटा एलिमेन्ट रिमुभ गर्नु पऱ्यो भने ए डट रिमुभ भनेर हान्दाखेरि हुन्छ है। अब इन्सर्ट गर्न सकिन्छ। इन्डेक्स के अरे इन्सर्ट गर्दाखेरि कहाँनिर राख्ने त एलिमेन्ट भनेर सिक्न सकिन्छ। कहाँनिर राख्ने भनेर इन्डेक्स दियो अनि त्यही ठाउँमा बस्छ। इन्सर्ट इन्सर्ट यो list dot insert A dot insert index कतिमा राख्ने त भन्दाखेरि सेकेन्ड 2 र 3 को बिचमा भन्यो भने 2 राखौँ। कति राख्ने त भनेपछि छोरी जाऊ त। यसमा कति एलिमेन्ट राख्नु पर्यो त भनेपछि 5 5 फेरि अर्को राख्नु पर्यो भने 5लाई इन्सर्ट गर्छ 2 इन्डेक्स भएको ठाउँमा। ए 5 अर्को 5 पनि राख्यो 2 इन्डेक्स भएको अगाडि ठ्याक्क 0 1 2 को अगाडिपट्टि राखिदिन्छ है। 2 इन्डेक्स भनेको चाहिँ 0 1 2 इन्डेक्स भएको हुन्छ 5 को 0 1 2 त्यसरी इन्सर्ट गर्न सकिन्छ। एक्सटेन्ड गर्न सकिन्छ। अर्को एक्सटेन्ड गर्दाखेरि यहाँ नेस्टेड पनि राखौँ। एक्सटेन्ड गर्नलाई ए डट इएक्स एक्सटेन्ड 4, 5, 6, 7। अब ए भित्र के छ त? ए भित्र फेरि हामीले चाहिँ पछि राखेको छ 4 5 6 7 भनेर एक्सटेन्ड गर्न सकिन्छ। एक्सटेन्डले लिस्ट पनि लिन्छ, अरूले चाहिँ रिमुभले इन्सर्टले चाहिँ लिँदैन, एलिमेन्ट मात्र लिन्छ। एक्सटेन्डले चाहिँ हाम्रो एउटा लिस्ट नै एक्सटेन्ड गर्न मिल्छ, एलिमेन्ट मात्र एक्सटेन्ड गर्न पनि मिल्छ। एप्रिएन्डले पनि एउटा एलिमेन्ट मात्र लिन्छ। यस्तै लिस्ट बनाएर एउटा ट्रायङ्गलहरू बनाऊँ है। एउटा लाइब्रेरी यसो यति बेला सिकियो, यति के के सिकियो त एकपल्ट रिभ्यू गर्छु म। अपरेसनहरू प्लस माइनस मल्टिप्लाई डिभाइड मोडुलोहरू यसरी गर्न सकिन्छ भन्ने यहाँ देखाएँ मैले। अनि त्यस पछाडि नम्बर टाइप, टाइप कुन टाइपको डाटा हो भन्ने कुरो सिकाएँ। अनि त्यस पछाडि स्ट्रिङ भनेको स्ट्रिङको पनि यहाँ इक्जाम्पल भयो।
त्यसपछि लिस्टमा गएँ म, लिस्ट पाइथन अनि सी, सी प्लस प्लसहरूको लिस्ट बनाएर लिस्टको टाइप एउटा हानेर लिस्ट भयो। अनि A0 भनेको जिरो एलिमेन्टमा, फर्स्ट एलिमेन्टमा पाइथन छ भन्ने देखियो। मेरो आवाज सुनिराखिएको छ?
सुनिरहेको छ सर।
एकदम राम्रो छ गुरु, राम्रो छ ल।
हो, अनि -1 गरेर लास्ट एलिमेन्ट दियो। अनि त्यस पछाडि P0 भन्यो भने कति भयो त? P0, B0 भन्यो भने पी आयो। त्यसरी गर्यो। अनि त्यसपछि सिकाउनको लागि यो प्लेटफर्म ठिक छ, प्रयोग गर्नलाई त अरू नै सहिलो हुन्छ भन्नलाई। अब यो इभन नम्बरहरू, इभन प्लेसका इन्डेक्सहरू चाहियो भने यसरी गर्न सकियो। 1 G colon colon 2 गऱ्यो भने इभन, अनि कोलनमा 1 नराखिकन कति राखियो त? कोलन कोलन 2 गरियो भने अड प्लेसका एलिमेन्टहरू आउँछन्। यो उसमा पनि हुन्छ, स्ट्रिङमा पनि हुन्छ, यसमा पनि हुन्छ है। अनि त्यस पछाडि ए भयो, ए स्मल भने एप्रिहेन्ड गर्नु पर्यो भने लिस्टमा एप्रिहेन्ड गर्यो भने, एपेन्ड गर्यो भने लास्टमा थपिदिन्छ एलिमेन्ट, रिमुभ गर्यो भने त्यो एलिमेन्ट रिमुभ गर्छ एउटा एलिमेन्ट। अनि त्यसपछि रिमुभ फोर, फोर पनि रिमुभ गर्यो। इन्सर्ट, अनि इन्डेक्स सहितको कहाँनिर राख्ने भन्नुहुन्छ भने इन्सर्ट हान्नुपर्छ। लिस्ट डट इन्सर्ट हो। यसको अगाडि एसाइन गरेर बी इक्वल टु गर्नु पर्यो भने बी पनि गर्न सकिन्छ। अनि ए पनि चेन्ज हुन्छ, बी पनि आउँछ। अनि त्यस पछाडि अब एउटा यक्स इक्वल टु एउटा लिस्ट बनाउँछु, कतिको? 1, 5, 2, 5 अनि 5 एक्स कोअर्डिनेटहरू राखेको है। एउटा राइट एङ्गल ट्राइङ्गल बनाउँछु ल म। 5 अनि लास्टमा पनि त्यही राखौँ, सुरुकै भएको राखौँ। पोलिलाइन दिन्छ, पोलिलाइनको सट्टा अनि why equal to कति राखौँ त? Y equal to कति राख्नु पर्यो? जिरो कोअर्डिनेट भयो, 1 0 भन्नेको फर्स्ट कोअर्डिनेट, फर्स्ट भर्टेक्स, 5 0 भनेको सेकेन्ड, अनि 5 5 भनेको थर्ड, 5 5 भनेको थर्ड, अनि 1 0 भनेको फिफ्थ कोअर्डिनेटहरू राखेँ मैले है। यसलाई कसरी यो लिस्टहरू कसरी युज हुन्छ भन्ने कुरो गर्न खोजेँ है। अब यसमा इम्पोर्ट गर्छु मैले, यसो ग्राफहरू बनाए यसो रमाइलो पनि हुन्छ भनेर है।
सर त्यो सर एकछिन है, त्यो एक्सको पछाडि 1 5 5 1 को मतलब सुरुको 1 आएको सर?
एक्स कोअर्डिनेटहरू एक ठाउँमा, वाइ कोअर्डिनेटहरू एक ठाउँमा सर।
ए।
भर्टेक्सहरूको एक्स कोअर्डिनेट, why कोअर्डिनेटहरू लेखेको छ। Math py plot, math plot, PLOT plot dot pyplot, pyplot H PLT। यो लाइब्रेरीलाई चाहिँ लामो लाइब्रेरी लेखिराख्नलाई अप्ठ्यारो हुन्छ भनेर म्याथ प्लट पाइ प्लट भन्ने लाइब्रेरीलाई मैले पिएलटी गरेर अपरेसन गर्न मिल्ने गरेर इम्पोर्ट गरेँ है। इम्पोर्ट गरेँ। अनि त्यसपछि plot PLT plot, PLT dot plot, plot के गर्ने? यक्स या माथिको क्यापिटल यक्स लेखेँ त्यो मैले, यो क्यापिटल राखौँ न, क्यापिटल अनि स्मल राख्ने। अब रन गरौँ त, के बिग्रियो यसमा? X equal to module not found। यो पहिला हामीले यहाँ गर्नुपर्छ कि हो, इम्पोर्ट टु भन्नु चाहिँ पहिला इम्पोर्ट गरेर एक्स why नै लेख्नु पर्नेमा एक्स why भेट्यो, एक्स भेटेन भनेर कपी गर्दा यहाँ राखौँ है, माथिकै सेलमा गरौँ, इम्पोर्ट गरौँ। अनि त्यसपछि वाइलाई पनि माथिकै सेलमा राखिदिउँ। मैले रन गरेँ कि रन गर्ने बानी पऱ्यो। सुरुमा ओहरू लिनुपर्छ, भी पेस्ट, यक्सलाई क्यापिटल राखेको थिएँ मैले, यक्स स्मल गरौँ अनि प्लटलाई गरौँ copy V paste, X capital लेखेको थिएँ, स्मल लेखेँ यक्स। अब रन गरौँ त। Import matplotlib dot pyplot as plt, module not found error, import matplot A dot live lib लेख्नै छुटेछ तिम्रो, lib pyplot lib matplot यहाँ हुन्छ लाइब्रेरी है, मैले लाइब्रेरीको नामै बिगारेर लेखेको छु। पाइप्लट lib dot pyplot. जस्तो भएछ आउँछ, आउँदैछ। ए राइट एङ्गल ट्राइङ्गल ठ्याक्क बन्यो है। एउटा ग्राफ बनाएर ग्राफले रमाइलो हुन्छ भन्दै गर्दै गर्दै जाउँला। अब यसमा कोअर्डिनेटहरूमा टेक्स्टहरू लेख्ने त्यस्तो गर्ने। यसमा के गरियो भने एक्स कोअर्डिनेटहरू एक ठाउँमा राखियो, वाइ कोअर्डिनेटहरू अर्को ठाउँमा राखियो, वाइमा फर्स्ट र लास्ट एउटै राखियो, नत्र भने पोली लाइन दिन्छ यसले। पोली लाइनको लास्ट लाइन लास्ट पोइन्ट पनि फर्स्टमा लगेर जोडियो भने क्लोज कर्भ भयो। लाइब्रेरीको नाम चाहिँ matplotlib lib dot pyplot.
Sir त्यो कोअर्डिनेटको अलिकति इम्पोर्ट गरेको जुन म्याट प्लट छ नि, एक्स कोअर्डिनेट why, त्यो अलिक बुझाउनु किन यसरी लेखियो?
यो एक्स कोअर्डिनेट यसको चाहिँ 1 0 हो होइन सर? 1 0 यहाँबाट यहाँ भयो, 1 0 भयो होइन सर? अनि 5 0 भयो, यो 5 0 भयो, अनि यो 5 5 भयो।
ए
थर्ड कोअर्डिनेट, थर्ड इलिमेन्टहरूको थर्ड कोअर्डिनेटको। अनि 1 0 भनेको फेरि यही भयो, पोली लाइन दिन्छ। त्यस्तै गरी रेक्टेङ्गल पोलिगनहरू बनाउला। अहिले पोलिगन बनाउनलाई त अलिकति हामीले के गर्नुपर्छ, नम एन पाइ पनि लिनुपर्छ, नम पाइ पनि लिनुपर्छ, अनि मिल्छ। टेबल पनि बनाउला लुप गर्नको लागि। रेक्टेङ्गल बनाउनु पर्यो भने के गर्नु पर्यो, यसैलाई एडिट गरिदिउँ, एउटा पोइन्ट थपिदिउँ यहाँ। कति त कति पोइन्ट भयो? लास्टमा त 1 0 नै भयो, लास्टमा थपिदिउँ ठ्याक्क। यहाँनिरको कोअर्डिनेट कति हुन्छ? 1 5 हुन्छ होइन सर? 1 लेख्नु पर्यो अनि त्यस पछाडि तल 5 थप्नु पर्यो। 5 थपिदियो भने हाम्रो के आउँछ? अब रन गरौँ त। ठ्याक्क स्क्वायर आयो, यो स्क्वायर फिगर आयो। स्क्वायर फिगरको यो अलिकति इक्वल भएको छैन, यिनीहरूको नयाँ नयाँ के एक्सिसलाई इक्वल गर्ने त्यस्तो त्यस्तो गऱ्यौँ भने अलि राम्रो। स्क्वायरै बनाउनलाई PLT dot axis equal गरौँ।
सर त्यो रन गर्ने बेलामा सिफ्ट र इन्टर होइन सर?
हो, त्यहाँ लयो कुरो सर, त्यहाँ भित्र भएकोलाई सिफ्ट इन्टर गरेपछि रन हुन्छ सर।
ज्वरो घटेको छैन त्यसलाई।
सर त्यो सिफ्ट इन्टर गर्दाखेरि अर्को नयाँ रो थप्यो सर, के भएको छ मेरो?
रो थपिने त तल रो चाहिँ अब प्रिन्ट गर्ने अपरेटर रन पनि भयो, रन हुँदाखेरि केही छैन भने नयाँ त आउँछ नि सर, नयाँ पनि आएको हुन्छ, माथिको पनि भइरहेको हुन्छ।
अनि त्यो प्रिन्ट लेख्ने सर त्यसमा?
प्रिन्ट भनेर के हेर्न खोज्नुको त्यो गर्नु हो भने त्यो बल्ल प्रिन्ट हुन्छ।
अहिलेको जुन ट्रेङ्गल आयो नि सर।
हजुर।
हो, यही कुरालाई मैले भन्न खोजेको सर।
ए, यसमा त यति लेखेपछि त आउनुपर्ने सर। यति।
ए प्लट, ए सर, मैले त्यो लेख्न बिर्सेँ सर। प्लट के लेख्नु पर्यो?
PLT.plot।
PLT.plot होइन? प्लट।
XY।
XY, XY भयो। अनि
एउटा एकतिर 4, एकतिर 5 भएको छ हो। एकतिर 4, एकतिर 5 भएकोले ठ्याक्क रेक्टेङ्गल आयो। पहिला स्क्वायर के थियो, इक्वल नराख्दाखेरि झन् त्यो लाइन छेउछेउसम्म पुगेको थियो। अहिले इक्वल राखेको। स्क्वायरै गराउनुको लागि कति गर्नु पर्यो त? माथि 5 गयो हो। हाम्रो एक्सको एक्सिस यहाँ छ, यहाँबाट यहाँसम्म कति आएको छ? 1बाट 4 आयो। 5 बढाउनलाई यहाँ कोर्ने स्क्वायर बनाउनुको लागि कति गर्नु पर्यो त भनेपछि 1बाट 5 4 भयो। 4 4 लेखिदियो भने मिल्छ। 1 4, हाइट बढी भयो। Why कोअर्डिनेटमा 4 लेखिदियो भने हो, जिरोबाट सुरु भएको छ नि, ठ्याक्कै स्क्वायर आउँछ। स्क्वायर आयो। अहिले रेक्टेङ्गल आएको थियो, अहिले स्क्वायर आयो। पोलिगन त्यस्तै पोली लाइनहरू कोअर्डिनेट दिँदै गर्ने, यो भइहाल्यो। कोअर्डिनेटहरू जेनेरेट गरेर प्लट गर्ने। अब पोलिगनको गरौँ त त्यसो भने है। यो डिलिट गर्छु सबै। पोली लाइनको लागि, पोलिगनको लागि import math MAT PLOT LIB dot pyplot plot H HPLT। PLT भनेर किन लेखिएको भने त्यो म्याथ लाइ प्लट लाइभ के अरे लाइब्रेरी डट पाइ प्लट लामो लेख्नुको सट्टा पिएलटी लेखेपछि त्यो हुन्छ। त्यस्तै गरी इम्पोर्ट नमपाई पनि इम्पोर्ट गरौँ। नमपाई एज नमपाई एज एनपी भनेर गरौँ। यसैमै गरौँ है, इन्टर गरौँ। अलि माथि लग्यौँ, यहाँ तल छोपिएला। इनपुट अर्डर दिनु पऱ्यो अथवा पहिला ए इक्वल टु 5 भनेर सुरु गरौँ है। 5 अथवा 10 र 10 साइडको गरौँ। इनपुट पछि यसैमा चेन्ज गर्छु म। A equal to 10, linspace x equal angle equal to ANGL angle equal to np dot linspace स्पेसमा 0देखि 2 पाइसम्म 2 इन्टु एनपी डट पाइले के दिन्छ हाम्रो? एनपी डट पाई भनेको पाई हुन्छ। 2 पाईसम्म कतिवटा गर्ने त? ए प्लस वानवटा गर्ने।
छोरालाई एक रति ज्वरो घटेन कि।
ए प्लस वानवटा टुक्राहरू गराएर पार्टिसन गर्ने 0देखि 2 पाईसम्मलाई एङ्गलमा।
नारायण दाई, बन्द म्युट गर्नु न।
मैले पोलिगन बनाउनु लागेको छु है। पोलिगन 10 साइडको पोलिगन बनाउनु लागेको छु। एङ्गलहरू कुन कुन भयो त? अहिले लिस्टमा पनि कुन कुन पर्यो एङ्गलभित्र भनेर हेर्न पनि मिल्छ है।
एङ्गलभित्र फर्स्ट एलिमेन्ट 0 हुन्छ, सेकेन्ड अब 10ले डिभाइड गरेर 0देखि 2 पाई 360लाई 10ले डिभाइड गर्छ। अनि त्यस्तै त्यस्तै गर्दै एङ्गलहरू बन्यो। अनि यक्स इक्वल टु, अब x equal to np dot cos x, cos angle, अनि त्यसपछि y equal to np dot sin angle angle, sin angle भयो भने अब प्लट गरौँ। plt dot plot x comma y। यो एक्स कमा वाइ पछि मार्करहरू राख्ने त्यस्तो त्यस्तो पनि छ, त्यस्तो पनि सिकाउँला पछि है। अहिले प्लट मात्र गरौँ ल, रन गरौँ है। 10 साइडको हाम्रो 10 साइड भएको पोलिगन आयो। यसैमा हामीले अब इनपुट गरेर गर्नु पर्यो भने ए को ठाउँमा के लेख्छु त मैले? यो चाहिँ कोड, यसलाई पहिला यसो बुझौँ ल। अझ नम्पाई भनेको कस, साइन, लिनस्पेसहरू त्यसभित्र छ, त्यो लाइब्रेरीभित्र छ। अनि इम्पोर्ट प्लटले प्लट गर्छ। अनि त्यसपछि यो लिनस्पेस त हामीले पहिला जियोजेब्रामा पनि पढेको, स्टार्ट भ्यालु, इन्ड भ्यालु, कतिवटा पार्टिसन गर्ने, पार्ट कतिवटा टुक्रा लगाउने भनेर हुन्छ, त्यतिवटा टुक्रा लगाएको हुन्छ यसमा। अनि त्यसपछि ए इक्वल टु 10 भन्ने ठाउँमा मैले यो नम्बर राख्नमा स्ट्रिङ हाल्यो भने अप्ठ्यारो हुन्छ के क्र्यास हुनसक्छ, त्यो चाहिँ केयर गर्नु होला है। आइएनटी गर्नु पऱ्यो पहिला, इन्टेजर इनपुट गर्नु पऱ्यो। अनि त्यस पछाडि इनपुटभित्र ब्राकेटमा राखेर ब्राकेटमा के राख्नु पऱ्यो? न side of the number of sides of polygon, 10लाई delete गरौँ। Number of sides of polygon भनेर अझ एउटा ब्राकेट छुट्याउनु पर्यो। यो भयो है। इनपुटले स्ट्रिङ लिएको हुन्छ, स्ट्रिङलाई इन्टेजर गराउनु पर्यो। इन्टेजर गराएर +1 गरेपछि एक थपेको हुन्छ, अनि बल्ल काम गर्छ है। यसलाई रन गर्दाखेरि के माग्छ त? नम्बर अफ the side माग्छ। अब जति साइडको चाहियो त्यति साइडको बन्छ। यसमा पोलिगन साइडेड भन्ने हेडिङ पनि राखौँ न, टाइटल पनि राखौँ ल। यहाँ चाहिँ माथि plt dot title, TITLE title, टाइटलभित्र F लेखौँ, इन्भर्टेड कमा लेखौँ, अनि कर्लीमा कर्ली ब्राकेट है, कर्ली ब्राकेट, अनि ए साइडेडको चाहिँ हामीले चाहिँ कति साइडेड हो, साइडेड पोलिगन bracket inverted comma बन्द अनि ब्राकेट बन्द। अब रन गर्यो भने रन गर्छु है म। ल, यति लेखेपछि लाइब्रेरी दुईटा लिएको छ, म्याटल्याब पिएलटी लिएको छ, एनपी लिएको छ, नम्पाई र म्याथ प्लट लाइब्रेरी डट पाइप्लट भन्ने लाइब्रेरी लिएको छ। अनि त्यसपछि त्यसैभित्रका फङ्सनहरू टाइटल, पिएलटी टाइटल, पिएलटी प्लटहरू युज गरेको छ, साइन कस र लिनस्पेस युज भएको छ। ल रन गरेँ है। रन गरेँ भने number of side of polygon भनेर भन्यो हो। अब 12 भनेर राख्यो भने, इन्टर गऱ्यो भने 12 साइडको पोलिगन बन्यो। अलि थेप्चो भएको छ, इक्वल साइड भनेर यहाँ एक्सिस इक्वल गरेर दिउँ। PLT dot AXIS axis, अनि इन्भर्टेड कमाभित्र एक्सिसभित्र EQUAL equal राखौँ अनि बन्द गरौँ। रन गर्दाखेरि नम्बर अफ साइड खोज्यौँ, यसमा कति राख्ने त? 9 राखौँ ल। 9को आयो ल। 9को 9 साइडेड पोलिगन भनेर यसरी टाइटलमा यसरी यफ राखेर गरेर, यफ राख्ने नराख्ने भने यो चाहिँ एले काम गर्दैन, कर्ली ब्राकेटभित्र लेखेको एले काम गर्दैन, यफ राखेपछि कर्ली ब्राकेटभित्र ए लेखेकोले काम गर्छ है। स्क्वायर गरियो, पोलिगन गरियो। पोलिगन गर्दाखेरि पनि धेरै नै फङ्सनहरू आयो। सर ठिक छ नि अम्बिक सर?
ए एकदम एकदम राम्रो छ नि गुरु।
हो र? अनि गरिराख्नु छ?
अँ, जस्तो अब यहाँ के अरे यो फर्स्ट टाइम हेर्ने साथीहरूलाई चाहिँ अलि नयाँ अप्ठ्यारो लाग्यो होला।
हजुर।
अब भोलि आफ्नो स्कुलमा गएर त्यो स्कुल लेभलका बुकहरू 10 क्लाससम्म पाइथन राखिदिएको छ क्या, ती बुक हेर्दा बल्ल आज पढेका कुराहरू यो किन यफ राखेको, किन कर्ली ब्राकेट राखेको, इन्टिजर के हो, त्यो सबै कुरा सर एक पिरियडमा सरहरूले हेर्नुभयो भने बुझ्नुहुन्छ। अनि भोलि भिडियो हेरेपछि झनै क्लियर हुन्छ।
मैले त आज त एक कक्षामा प्रवेश गरे जस्तो भयो सर।
हो।
अब भिडियो हेर्ने सर।
एक कक्षामा
मुरारी सरसँग फेरि छुट्टै ट्युसन पढ्नु।
अब यहाँ यसो यो यसले कोडबाट तपाईँको फिगरहरू ड्र गर्दो रहेछ होइन?
हो सर, फिगर चाहियो भने जे पनि बनाउन सकिन्छ। अर्को चाहिँ साइक्लोइड मैले यहाँ यसमा बनाएको छु नि, साइक्लोइड सुरुको स्लाइडमा छ नि सर, यस्तो साइक्लोइड बनाउने पनि सिकाउँला यो।
अब यहाँ जस्तो एउटा सरले राजु यहाँ जस्तो यो प्रिन्ट भइसकेको कुरो कहाँबाट कहाँ लिएर जाने सर?
यो डाउनलोड भन्ने छ सर फाइलमा।
जस्तो
फाइलमा डाउनलोड छ अनि डाउनलोड गर्न मिल्छ। यहाँभित्र डाउनलोड भन्ने छ यसरी।
ए, ल ठिक छ, अब आज यति भयो। भोलि अब यसो हामी पनि हेरेर आउँछौँ अनि फेरि थप गरौँला।
कतिजना हुनुहुन्छ कुनै मैले हेरेको छैन। 17 जना त हुनु होइन, 25 जना हुनुहुन्छ। रेकर्डिङ भइरहेको हो सर?
अँ भएको छ, पज गरेँ मैले अब।
गरौँ सर?
अँ।
ए, ल मल्टिप्लिकेसन टेबलको लागि कतिको मल्टिप्लिकेसन चाहियो भनेर गर्नु पर्यो। ए इक्वल टु लेखौँ अनि त्यस पछाडि इन्टेजर आइएनटी इन्टेजर लेख्नु पर्यो। अनि त्यस पछाडि इनपुट लेख्नु पर्यो, इनपुट अनि कर्ली के अरे राउन्ड ब्राकेट हो, राउन्ड ब्राकेट इन्भर्टेड कमाभित्र enter a number, enter a number, enter a number भनेर मैले लेखेँ। अनि त्यसपछि यो दुईवटा ब्राकेट बन्द गर्नु पऱ्यो, इन्टर। अनि वाइलले गर्न पनि मिल्छ, फरले पनि गर्न मिल्छ। X equal to range, RANG range, range भन्ने फङ्सन पनि जानिन्छ। रेन्ज 1देखि 11सम्म, 11 गर्दाखेरि 0बाट सुरु हुन्छ, 1बाट सुरु गरेँ 11वटा गर्दाखेरि 10सम्म पुग्छ है। यो इन्डेक्स दिँदाखेरि हाम्रो चाहिँ जतिसुकै 1बाट सुरु, 0बाट सुरु हुने भएकोले 1बाट सुरु गरेँ अनि 11वटा गर्दाखेरि बल्ल 10 पुग्छ। इन्टर गरौँ। अनि त्यस पछाडि रेन्ज भनेपछि यसको फर पहिला मल्टिप्लिकेसन टेबल अफ भनेर प्रिन्ट गरौँ न है। Print small p, print F inverted comma भित्र multiplication table of, multiplication table of दिएको नम्बर ए छ, एलाई राखौँ, अफ भनेर लेख्यो, अनि इन्भर्टेड कमा बन्द, अनि ब्राकेट बन्द, enter। For I in x, colon लेख्नुपर्छ है, यसपछि कोलन लेख्नुपर्छ, इन्टर। यता आउँछ, ट्याब पनि मिलेको हुन्छ आफै। प्रिन्ट प्रिन्ट ब्राकेटभित्र एफ इन्भर्टेड कमा कमा, यो कमा लेख्ने होइन, इन्भर्टेड एफ, अनि त्यसपछि लेख्नु पर्यो कर्ली ब्राकेटभित्र ए कर्ली ब्राकेट बन्द, अनि यक्स लेख्छु ल मैले अहिलेलाई यक्स, अनि फेरि कर्ली ब्राकेट I बन्द, अनि equal to curly bracket A star I। अब सिद्धियो। अब यति यति कोड भएपछि जुन सुकै मल्टिप्लिकेसन टेबल पनि हाम्रो आउँछ। ल रन गरौँ। यसमा कतिको 11को चाहियो भने 11को मल्टिप्लिकेसन टेबल भनेर यसरी इन्टर नम्बर आयो। अब यसैलाई फेरि रन गर्यो, यहाँ र रन गरेर फेरि नम्बर हान्दाखेरि 23को चाहियो भने 23को आयो। यसरी मल्टिप्लिकेसन टेबलहरू जेनेरेट गरेर पऱ्यो भने पनि सहिलेले गर्न सकिन्छ। पोलिगनहरू जुन साइडको पनि बनाउन सकियो, कोअर्डिनेट सिस्टम अनुसार प्लट गर्न सकियो। यसमा बिचमा लेख्ने पनि सिकाउँला पछि। अनि त्यस पछाडि यसरी लिस्टहरू, टुपल्सहरू, कोअर्डिनेट सिस्टमहरू हामी पढ्छौँ। सर रेकर्डिङ स्टप गरिदिनु सर।